नमस्कार, प्रदेश डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम प्रदेश डायरी प्रदेश नम्बर 5 सरकारको सहकार्यमा नेपाल टेलिभिजन कोहलपुरद्वारा प्रस्तुत साप्ताहिक कार्यक्रम हो। समृद्ध प्रदेश खुसी जनता मूल अभियानका विषयवस्तुको क्षेत्र पहिचान गरी हामी प्रदेश डायरी मार्फत प्रदेश अन्तर्गतका विकास निर्माण, जनचेतनामूलक सूचना, जानकारी, कृषि, पर्यटन एवं समसामयिक विषयवस्तु लिएर उपस्थित भएका छौँ। प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले सरकारको एक्लो प्रयासले मात्र सामाजिक रूपान्तरण सहितको विकास सम्भव नहुने बताउनु भएको छ। उहाँले सरकार, पार्टी र जनताको संयुक्त प्रयासले मात्र सामाजिक रूपान्तरण सहितको विकास प्राप्त गर्न सकिने बताउनुभयो। मुख्यमन्त्री पोखरेलले पछिल्लो समय प्रदेश सरकार र स्थानीय सरकारले सहकार्य गरेर अगाडि बढ्ने वातावरण तयार भएको हुँदा गत आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 7.1% भएको बताउनुभयो। उहाँले प्रदेश नम्बर 5 सरकारले सबैभन्दा बढी 7.7% आर्थिक वृद्धि गरेको बताउँदै नेकपाको सरकार भएकै समयमा यही सरकारले डबल डिजिट ग्रोथ रेट ल्याउने दावी गर्नुभयो। मुख्यमन्त्री पोखरेलले नेपालले अब 2 अङ्कको आर्थिक वृद्धि गर्ने र त्यसमा पनि प्रदेश नम्बर 5 पहिलो नै हुने दावी गर्नुभयो। प्रदेश नम्बर 5 मा एक महिनाभित्र 49 जनाको सवारी दुर्घटनामा मृत्यु भएको छ। सडक यातायातको उचित मर्मत सम्भारको अभाव र केही घटनाहरूमा चालकको लापरवाहीको कारणले गर्दा दुर्घटनाहरू भइरहेका छन्। पहाडी जिल्लाहरूमा मापदण्ड नपुगेका साँघुरा र जीर्ण सडकसँगै यान्त्रिक गडबडीले पनि दुर्घटना बढेको प्रहरी अनुसन्धानले देखाएको छ। सडक सुरक्षाका लागि सम्बन्धित निकायहरूले विभिन्न कार्यक्रमहरू चलाउँदै आए तापनि सचेतनामा बढी सतर्कता अपनाउनु पर्ने देखिएको छ। ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार पछिल्लो 4.5 महिनामा 195 जनाले दुर्घटनामा ज्यान गुमाएका छन्। प्रदेश नम्बर 5 को प्रथम चौमासिकमा पुँजीगत बजेट करिब 5% खर्च भएको छ। प्रदेशको कुल बजेट 33 अर्ब 17 करोड 78 लाख रुपैयाँ रहेको छ। प्रदेशको बजेट भाषणमा मुख्यमन्त्री शङ्कर प्रसाद पोखरेलले चालु बजेटलाई 100% कार्यान्वयन गर्दै विकासमा नमुना प्रदेश बनाउने उल्लेख गर्नुभएको छ। भौतिक पूर्वाधार तथा विकास मन्त्रालयले पहिलो चौमासिकमा 7% बजेट खर्च गरेको छ भने प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय र सामाजिक विकास मन्त्रालयले पुँजीगत बजेट खर्च गर्ने लक्ष्य पछ्याउन सकेका छैनन्। यो वर्ष आवश्यकतामा आधारित बजेट बनेको र तिनै योजना अनुरूप बजेट विनियोजन गरेकाले कार्यान्वयनमा समस्या नआउने भनिए पनि मन्त्रालयहरूको प्रथम चौमासिकको खर्च कम भएको छ। नेपालगञ्ज विमानस्थल विस्तारको काम गुरुयोजना अनुसार अघि बढाएको छ। सुरुवाती चरणमा एटिआर विमान उडान गर्न मिल्ने गरी नेपालगञ्ज विमानस्थलको विस्तार गरिँदैछ भने 2 दशकभित्र एयरबस जस्ता ठूला विमान पनि उडान गर्न सक्ने गरी गुरुयोजना बनाएको छ। 4 चरणमा विभाजित गरी बनाएको गुरुयोजना पहिलो चरण अन्तर्गत विमानस्थल विस्तारको लागि जग्गा अधिग्रहण लगायत टर्मिनल भवन विस्तारको काम गरिँदैछ। प्रदेश नम्बर 5 मा 1,47,789 औद्योगिक तथा व्यापारिक प्रतिष्ठान रहेकोमा दाङ जिल्लामा 14,421 त्यस्ता प्रतिष्ठान रहेको एक प्रतिवेदनले देखाएको छ। दाङको घोराईमा तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको जिल्लाको आर्थिक गणना 2075 को प्रतिवेदनले जिल्लाको आर्थिक अवस्थाको बारेमा जानकारी दिएको हो।
दाङ जिल्लामा करिब 50,000 जना विभिन्न उद्योगमा रोजगारीमा संलग्न रहेका छन्। जिल्लामा रहेका साना तथा ठूला 14,421 वटा उद्योगमा 47,600 जना व्यक्ति रोजगारमा संलग्न रहेको 2075 सालमा गरिएको आर्थिक गणनाको प्रतिवेदनले देखाएको छ। यसरी रोजगार प्राप्त गर्ने मध्ये 28,847 जना पुरुष र 18,751 जना महिला रहेका छन्।
दाङका 10 स्थानीय तहमध्ये घोराही उपमहानगरपालिकामा रहेका 5219 उद्योगमा सबैभन्दा बढी 18,846 जनाले रोजगारी प्राप्त गरेका छन्। यसैगरी सबैभन्दा कम राजपुर गाउँपालिकामा रहेका 323 उद्योगमा 895 जनाले रोजगारी प्राप्त गरेको देखिएको तथ्याङ्क कार्यालय घोराहीका प्रमुख तुलसीराम पोखरेलले बताउनुभयो।
उपमहानगरपालिका एरियामा देखियो। शान्तिनगरमा 474, बगै गाउँपालिकामा 504, दङ्गीशरण गाउँपालिकामा 360, लमही नगरपालिकामा 1343, राप्ती गाउँपालिकामा 1218 र गढवा गाउँपालिकामा 905 र राजपुर गाउँपालिकामा 323। यसरी इस्टाब्लिसमेन्टको वर्गीकरण यस प्रकार छ र दाङ जिल्लामा हेर्दा सबभन्दा बढी आर्थिक क्रियाकलाप हुने क्षेत्र भनेको घोराही उपमहानगरपालिका प्रष्टसँग देखिएको छ। त्यसपछि दोस्रोमा तुलसीपुर उपमहानगरपालिका देखिन्छ भने सबभन्दा कम आर्थिक क्रियाकलाप हुने निकाय भनेको राजपुर गाउँपालिका, जसमा 323 मात्रै देखिएको छ।
तुलसीपुर उपमहानगरपालिकामा 3688 उद्योग रहेकोमा 12,157 जनाले रोजगारी प्राप्त गरेको तथ्याङ्क कार्यालय दाङले जनाएको छ, जसमा 7,751 जना पुरुष र 4,406 जना महिला रहेका छन्। लमही नगरपालिकामा 1343 उद्योगमा 5133 जनाले रोजगारी प्राप्त गरेका छन्। त्यसै गरेर बङ्गलाचुली गाउँपालिकामा 387वटा उद्योगमा 1013 जनाले रोजगारी प्राप्त गरेका छन्। शान्तिनगर गाउँपालिकामा रहेका 474वटा उद्योगमा 1216 जनाले रोजगारी प्राप्त गरेको तथ्याङ्कले देखाएको छ। बबई गाउँपालिकामा रहेका 505 उद्योगमा 1288 जना रोजगारमा संलग्न छन्। दङ्गीशरण गाउँपालिकामा रहेका 360 उद्योगमा 983 जना रोजगारीमा संलग्न रहेको देखिएको छ भने जिल्लाकै राप्ती गाउँपालिकामा 1218 उद्योगमा 4564 जना रोजगारीमा संलग्न छन्। यसैगरी गढवा गाउँपालिकामा 905वटा उद्योग रहेकोमा 2513 जनाले रोजगारी प्राप्त गरेका छन्। उद्योगमा बाहेक दाङमा 192 जनाले सडक बाटोमा व्यापार गर्ने गरेको पाइएको छ। 7202 जनाले आफू बसेको घरमा नै व्यवसाय गरेको तथ्याङ्कले देखाएको छ। 5376 जनाले आफ्नो वासस्थानभन्दा फरक स्थानमा व्यवसाय सञ्चालन गरेको पाइएको छ। दाङ जिल्लामा सञ्चालनमा भइरहेका मध्ये करिब आधा मात्रै सम्बन्धित निकायमा दर्ता भएर सञ्चालन भएको आर्थिक गणनाले देखाएको छ। जिल्लाका 14,421 औद्योगिक प्रतिष्ठानमध्ये 7,903वटा प्रतिष्ठान मात्रै दर्ता भएर सञ्चालन भएको पाइएको छ। यसरी दर्ता भएर सञ्चालन भएका मध्ये सबैभन्दा बढी घोराही उपमहानगरपालिका क्षेत्रका व्यावसायिक प्रतिष्ठानमध्ये 59% दर्ता भएर सञ्चालन भएको आर्थिक गणनाले देखाएको छ। यसैगरी सबैभन्दा कम शान्तिनगर गाउँपालिकामा 37% मात्रै व्यावसायिक प्रतिष्ठान सम्बन्धित निकायमा दर्ता भएर सञ्चालन भएको देखिएको छ। दाङ जिल्लामा व्यावसायिक प्रतिष्ठान सञ्चालन भएको स्थान अनुसारको गणनाले करिब 1%ले बाटो तथा सडकमै व्यवसाय गरिरहेका छन्। 50%ले आफू बसेकै घरमा व्यवसाय गरिरहेको गणनाले देखाएको कार्यालय प्रमुख पोखरेलले बताउनुभयो।
दाङ जिल्लाभरिमा सडकमा रहेर व्यापार व्यवसाय गर्ने सङ्ख्या 192वटा देखिएको छ भने सबभन्दा बढी आफू बसोबास गरेको घरमा नै व्यापार व्यवसाय उद्योग धन्दा जे हो आर्थिक क्रियाकलाप सञ्चालन गर्ने सबभन्दा बढी समूह भनेको आफू बसोबास गर्ने घरमा नै सञ्चालन गरेको देखिएको छ। आफू जुन घरमा बस्छ त्यही घरमा नै अब व्यापार व्यवसाय सञ्चालन गरेको सङ्ख्या करिब 49% छ, यसको अर्थ 7202वटा छन्।
दाङका 45% व्यावसायिक प्रतिष्ठानले लेखा श्रेष्ठता नराखेरै व्यवसाय गरिरहेको पनि आर्थिक गणनाले देखाएको छ। जिल्लामा आर्थिक लेखा प्रणालीलाई पारदर्शी रूपमा नियमसङ्गत तरिकाले राख्ने 55% व्यवसाय मात्रै रहेको पनि आर्थिक गणना 2075ले देखाएको छ। सन्तोष सुवेदी, एनटिभी कोहलपुर, दाङ।
प्रदेश नम्बर 5 सरकारको प्रमुख पर्यटकीय गन्तव्य कपिलवस्तुको जगदीशपुर तालमा आगन्तुक चराको आगमनमा वृद्धि भएको छ। जाडो मौसम सुरु भएसँगै विश्व सिमसार क्षेत्रमा समेत सूचीकृत कपिलवस्तु नगरपालिका वडा नम्बर 9 र 10 स्थित तालमा आगन्तुक चराहरूको आगमन बढ्दै गएको हो। वासुदेव वर्माले कपिलवस्तुबाट तयार पार्नुभएको यो एक रिपोर्ट।
प्रदेश 5 सरकारको प्रमुख पर्यटकीय गन्तव्य कपिलवस्तुको जगदीशपुर तालमा आगन्तुक चराहरूको आगमनमा वृद्धि भएको छ। जाडो मौसम सुरु भएसँगै विश्व सिमसार क्षेत्रमा समेत सूचीकृत कपिलवस्तु नगरपालिका वडा नम्बर 9 र 10 स्थित तालमा आगन्तुक चराहरूको आगमन बढ्दै गएको हो।
विश्व सिमसार क्षेत्रमा सूचीकृत यस तालमा साइबेरिया, रुस, चीन, मंगोलिया, मध्य एसियाका तुर्कमेनिस्तान र किर्गिस्तान लगायतका देशहरूबाट चराहरू आउने गर्दछन्। असोज कार्तिक महिना लागेसँगै चराहरूको आगमन बढेको स्थानीय ललित गुरुङले बताउनु भएको छ। तालमा जाडो छल्न र बच्चा कोराल्नका लागि विदेशी चराहरू आउने गरेको चराविज्ञहरू बताउँछन्। तराईतिर चिसो सुरु हुन साथ यस तालमा विशेष गरी आगन्तुक चराहरू आउने गर्दछन्। चराचुरङ्गीहरू 4-5 महिना बसी फर्किने गर्दछन्। साँझ र बिहान दैनिक 500 बढी चराचुरुङ्गीले तालमा आउने गरेका छन्। रुस, साइबेरिया लगायतका देशहरूमा बढी जाडो हुने भएकाले चराचुरङ्गी जाडो छल्न नेपालको तराईतिर आउने क्रममा यहाँ आउने गरेको बताइन्छ। चराहरू 7 दिनदेखि 10 दिन लगातार उडेर यहाँ आइपुग्ने गरेका छन्। साँझ र बिहानको समयमा आगन्तुक चराहरू हुलका हुल आउने गरेको डाक्टर आरके वाल्डरले बताउनु भएको छ।
It's a great pleasure to visit Jagadishpur Lake and to see so many birds. This lake is providing water to help farming, and it's providing habitat for a lot of migratory and resident birds. I'm especially happy today to see the beautiful red-crested pochards, a type of duck that's so beautiful, and the black ibis, the black-headed ibis, the woolly-necked stork. These are birds we never see in America, so it's a real treat to see them here.
यो ताल सदरमुकाम तौलियावादेखि करिब 11 किलोमिटर उत्तरमा अवस्थित छ। निकै आकर्षण र मनमोहक देखिने तालमा चराचुरङ्गीको जलविहार, चिरबिराहट र जलक्रीडाले मानवीय जीवनलाई रोमाञ्चित बनाउने हुँदा यस वर्ष तालमा प्रशस्त स्वदेशी तथा विदेशी पर्यटकहरू समेत आउने अपेक्षा गरिएको छ। करिब 4 देखि 5 हजार माइल उडेर चराहरू आउने गरेको वरिष्ठ चराविद हेमसागर बरालले जानकारी दिनुभएको छ। जाडो यामको 5-6 महिना तालमा बस्ने र गर्मी बढेपछि फागुन चैत्रतिर चराहरू फर्किने बताउनुहुन्छ वरिष्ठ चराविद बराल।
जगदीशपुर जलाशयमा जुन प्रकारले हिउँदे प्रजाति आगन्तुक चराहरू आउनुपर्ने थियो, अहिले यो कार्तिक महिनामै धेरै चराहरू चाहिँ यहाँ आइसकेको अवस्था छ। यसमा आज हामीले यो जगदीशपुर जलाशयको सम्पूर्ण यो एक फन्को मार्दाखेरि हामीले 10 प्रजाति जतिको हाँस भेट्यौँ र यसमा यो यसपालि चाहिँ अब अरू पालि जस्तै मरुल भन्ने प्रजाति चाहिँ निकै ठुलो सङ्ख्यामा देखियो, तर अरू बेला अलि नदेखिएको अथवा कम सङ्ख्यामा देखिने हरिहाँस भन्ने प्रजाति चाहिँ यसपालि निकै ठुलो सङ्ख्यामा लगभग 200 को सङ्ख्या जस्तोमा हामीले देख्यौँ, त्यो छ। र त्यसपछि नादुन भन्ने हाँसको पनि एक जोडी हामीले देख्यौँ। त्यस्तै अब विश्वमै दुर्लभ मानिने कमन पोचड भन्ने हाँस पनि हामीले 30-40 वटा हामीले आज हेर्न पायौँ। त्यो भएर यो अहिलेसम्म यसो हेर्दाखेरि जगदीशपुर जलाशयको स्थिति राम्रै देखिन्छ।
तालमा सिमसारमा आश्रित 61 प्रजातिका र अन्य 57 प्रजातिका चराचुरुङ्गी पाइन्छन्। तालमा पेकिङ डग, नीलटाउके, मालडाक, फिस्टा, खटखटे र विभिन्न जातिका पानी हाँसहरू प्रशस्त देखिन्छन्। त्यस्तै तालमा सारस, सुन्जुरे, फुडीभोर, ध्वानी बकुला र सेतो गरुड लगायतका चराहरू पनि यहाँ आउँछन्। 157 हेक्टर क्षेत्रफलमा फैलिएको यो ताल कृत्रिम रूपमा बनाइएको नेपालको सबैभन्दा ठूलो ताल हो। ताल सन् 2003 मा अन्तर्राष्ट्रिय सिमसार क्षेत्रमा रामसारमा सूचीकृत भएको थियो। ताललाई प्रदेश सरकारले मुख्य पर्यटकीय गन्तव्यमा राखेकाले समेत यहाँ पछिल्लो समय दिनहुँ आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमनमा समेत वृद्धि भएको छ। तालको वरिपरि सौन्दर्यीकरण अभियान समेत सञ्चालन भइरहेको छ। नेपाल टेलिभिजन कोहलपुरका लागि वासुदेव वर्मा, कपिलवस्तु।
अर्घाखाँचीमा सवारी साधन दुर्घटनामा वृद्धि हुँदै गएपछि त्यसको न्यूनीकरणका लागि पछिल्लो समय सडक सुधारका कार्यहरू अगाडि बढाइएका छन्। आर्थिक वर्ष 2075-76 मा जिल्लाभर ठुला साना 21वटा सवारी साधनहरू दुर्घटना हुँदा 16 जनाले अनाथमा ज्यान गुमाउनु परेको र 66 जना घाइते बनेका थिए।
अर्घाखाँचीमा पछिल्लो समय हुने गरेका सवारी साधन दुर्घटना न्यूनीकरणका लागि सडक सुधारका कार्यहरू अगाडि बढेका छन्। आर्थिक वर्ष 2075-76 मा जिल्लाभर ठूला साना 21वटा सवारी साधनहरू दुर्घटना हुँदा 16 जनाले अनाथमा ज्यान गुमाउनु परेको र 66 जना घाइते बनेका थिए। यसैगरी चालु आर्थिक वर्षको पहिलो चौमासिकमा 5वटा सवारी साधन दुर्घटना हुँदा 7 जनाले ज्यान गुमाउनु परेको र 16 जना घाइते बनेका छन्। यसरी तुलनात्मक रूपमा हेर्दा जिल्लाको अत्यन्तै महत्त्वपूर्ण तथा कालोपत्रे सडकको माध्यमबाट पूर्व पश्चिम राजमार्गमा पुग्न सकिने गोरुसिंगे सन्धिखर्क सडकमा धेरै दुर्घटना हुने गरेको देखिन्छ। गत आर्थिक वर्षदेखि चालु आर्थिक वर्षको पहिलो चौमासिकसम्म जम्मा 10वटा सवारी साधन दुर्घटना हुँदा 9 जना अनन्त यात्रामा लागेको र 47 जना गोरुसिंगे सन्धिखर्क सडकमा गम्भीर घाइते भएका छन्। पूर्व पश्चिम राजमार्गको गोरुसिंगे चोकदेखि 68.2 किलोमिटर यात्राबाट अर्घाखाँचीको सदरमुकाम सन्धिखर्क आवत जावत गर्न सकिने यो सडक सुपा खोलादेखि फुदबाङ बजारसम्म सुधार गर्नुपर्ने स्थिति रहेको छ। बारम्बार दुर्घटना निम्त्याएको गोरुसिंगे सन्धिखर्क सडकको नरपानीदेखि घुम्टीसम्म मोठ सुधारका लागि काम सुरु गरिएको र सुपाखोलादेखि लाउरे बजारसम्म मोठ सुधारको तयारीमा रहेको सडक डिभिजन शिवपुर कपिलवस्तुका डिभिजन प्रमुख ईश्वरबहादुर रिजालले बताउनु भएको छ।
नरपानीदेखि घुम्तीसम्मका अप्ठ्यारा मोडहरू काट्नलाई सुरु गरिसकेका छौँ, ताकि त्यो क्षेत्र भनेको बढी नै दुर्घटनाग्रस्त ठाउँ भएको हुनाले एकदमै अप्ठ्यारा मोडहरू काटेर काम सुरु गरिसकेका छौँ। यस लगतै चालु आर्थिक वर्ष सङ्घीय सरकारको चालु आर्थिक वर्षको योजनाबाट हामीले सीतापुरदेखि नरपानी मन्दिर, देउराली मन्दिर तलसम्मको भागमा अप्ठ्यारा मोडहरू पनि सुधार कार्यको लागि ठेक्का आह्वान भइसकेको छ। यो चाहिँ अब ठेक्का व्यवस्थापनको प्रक्रियामा रहेको छ।
बारम्बार मानवीय क्षति बेहोर्नु परेको गोरुसिंगे सन्धिखर्क सडक जिल्लाको सबैभन्दा पुरानो तथा ऐतिहासिक सडक हो। यो सडकमा दैनिक साना ठूला करिब 200 भन्दा बढी सवारी साधनहरू आवत जावत गर्ने गर्दछन्। यो महत्त्वपूर्ण सडकलाई दुईतर्फी यातायातका साधनहरू चल्न सक्ने गरी सुधारका लागि आफू लागि परेको पूर्व उपप्रधानमन्त्री तथा प्रतिनिधि सभा सदस्य टोपबहादुर रायमाझीले बताउनु भएको छ।
हामीले अब गोरसिंगेदेखि सन्धिखर्कसम्म नै सबै प्रकारका ती चाहिँ मोडहरू, ग्रेडहरू मिलाएर अब चाहिँ त्यसलाई हामीले चाहिँ स्मुथली डबल लाइनको बाटो बनाउने दिशामा हामी अगाडि बढिरहेका छौँ र यसबाट त्यसो नगर्दा धेरै यो जोखिम भएको छ र पटक पटक यो चाहिँ एक्सिडेन्ट भएर धनजनको क्षति भइरहेको छ। यसलाई मध्यनजर गरेर हामीले यसलाई अब पुरा स्ट्रक्चर र चाहिँ नयाँ प्रकारको पिचको लागि हामी अगाडि बढाउँदैछौँ। सिपादेउरालीको अगाडि 1 किलोमिटर अगाडि र पछाडि 1 किलोमिटर हामीले 4 लाइनको बाटो बनाउने पनि हाम्रो लक्ष्य रहेको छ। त्यहाँ सुरुङ बनाउने कि अथवा त्यहाँ चाहिँ 4 लाइनको बाटो बनाउने भनेर हामीले प्राविधिकहरूलाई हेराइरहेका छौँ। अब जे सम्भव हुन्छ, प्राविधिकले जे किसिमको चाहिँ सिफारिस गर्छन् त्यो दिशातिर हामी अगाडि बढ्छौँ र यो बाटोलाई पनि हामीले गोरसिंगेदेखि सन्धिखर्कसम्म अब तीव्र रूपमा काम अगाडि बढाएर डबल लाइनको बाटो हामी निर्माण गर्छौँ।
गोरुसिंगे चोकदेखि पत्थरकोटसम्मको करिब 11 किलोमिटर सडक कपिलवस्तुमा रहे पनि बाँकी सडक पहाडी भेगमा अवस्थित रहेको छ। कपिलवस्तु र अर्घाखाँचीको सिमाना पत्थरकोट बजारदेखि पिडापानीसम्मको सडक दुईतर्फी बनाउने गरी कार्य अगाडि बढेको भए पनि सडक कालोपत्रे नहुँदा स्थानीयले सास्ती खेपेका छन्। यो सडकको यात्रा गर्दा ठाडामा रहेको मनमोहक डमरुदह, प्रसिद्ध सुपादेउराली मन्दिर र नरपानीमा अवस्थित गङ्गा सरोवर तालको दर्शन गर्न सकिने भए पनि स्तर उन्नतिका लागि खनिएका क्षेत्रहरू जति सक्दो चाँडो कालोपत्रे हुन सकेमा आवत जावतका लागि सहज हुनुका साथै दुर्घटनामा समेत न्यूनीकरण हुने देखिन्छ। मुक्तिनाथ भुसाल, नेपाल टेलिभिजन, अर्घाखाँची।
5 नम्बर प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले कृषि अनुदान दुरुपयोग गर्ने अनुदान ग्राहीहरूमाथि छानबिन तथा कारबाही प्रक्रिया सुरु गरेको छ। प्रदेश सभाको कृषि वन तथा वातावरण समितिले कृषि अनुदान दुरुपयोग भएको ठहर गर्दै त्यस्ता अनुदान ग्राहीहरूबाट असुल उपर गर्न निर्देशन दिएपछि मन्त्रालयले अनुगमन तथा छानबिन सुरु गरेको हो।
5 नम्बर प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले कृषि अनुदान दुरुपयोग भए नभएको बारे अनुगमन सुरु गरेको छ। प्रदेश सरकारले दिएको कृषि अनुदान दुरुपयोग भएको भन्दै प्रदेशसभाको कृषि वन तथा वातावरण समितिले त्यस्ता अनुदानग्राहीबाट असुल उपर गर्न निर्देशन दिएपछि मन्त्रालयले सत्य तथ्य बुझ्न प्रदेशका सबै जिल्लामा अनुगमन सुरु गरेको हो। सोही क्रममा मन्त्रालयको एक टोलीले हालै मात्र अनुदानबाट सञ्चालित रोल्पाका विभिन्न कृषि कार्यक्रमको अनुगमन गरेको छ। टोलीले सृजनशील महिला कृषि सहकारी संस्थाले रोल्पा नगरपालिका 10 धबाङमा बनाएको मकै र आलु भण्डारण भवन, रोल्पा नगरपालिका 4 गुरुङगाउँको कुटानी पिसानी मिल, सोही ओडामै पर्ने धाङ्सी खोला र लहरी खोलाको सिँचाइ कुलो मर्मत, कृषिमा यान्त्रिकीकरणका लागि वितरण गरिएका कृषि सामग्रीहरूको अनुगमन गरेको थियो। प्रदेश सरकारको 2.5 लाख अनुदानबाट भवन निर्माण गर्दा कुटिबाङ कृषक समूहलाई अहिले पनि केही ऋण लागेको छ, तर भवन बनेपछि भने कृषकहरू खुसी छन्।
मकैको भण्डार भनेर बनाऊँ सर। मकै अब बिक्री गर्नलाई कट्ठा गरेर मकै यहाँ यसमा कट्ठा गरेर उता सञ्चालन गर्नको लागि हामी घर भवन बनाऊँ। फाइदा त अब मकै राख्ने फाइदा भयो सर, पछि बर्खाको लागि आलु राख्ने फाइदा भयो। अब सबै फाइदै, अब केही न केही फाइदा त हुने रहेछ सर। अब बनाएछ।
पहिला कसरी बेच्नुहुन्थ्यो र अब यो भवन
पहिले त अब घर घरैबाट खरिदै बेचेको थियौँ सर, घरैबाट अब गाडी बोकेर ल्याएर बेचेको थियौँ। अहिले त अब यहीँ मकै अब यहाँ कट्ठा गरेर यहीँबाट सञ्चालन गर्ने, अब गाडी मगाएर यहीँबाट बेच्ने भनेको छ।
फाइदा अब के भन्नु भयो, अब यहाँ हामीले समूहबाट गठन गरिसकेपछि सबै सामानहरू अब
जम्मा
जम्मा गरेर गाडीबाट लेनदेन गर्ने।
यस्तै धाङ्सी खोलाको सिँचाइ कुलो पनि प्रदेशको अनुदानबाट मर्मत गरिएको कृषकहरूले बताएका छन्। कुलो मर्मतपछि सञ्चालनमा ल्याएको भए तापनि संसदीय समितिका सभापति विजयबहादुर यादव सहितको अनुगमन टोलीले सम्बन्धित योजनासम्म नपुगी घरबाटै फर्किएको कृषकहरूको भनाइ छ।
पर खोलामा आएर कहाँ हुन्छ सर, यहाँ आएर हेर्नु भएन, वरपर जानु भएन सर। अटक त्यो खोला टक आउनुभयो, ठिक छ भन्नुभयो। अब पछि उहाँलाई के मन परेन, ठिक भयो ठिक गर्नुभयो, उसलाई ठिक छ भन्नुभयो।
अनि उहाँहरूले कहाँसम्म आउनुभयो? उहाँहरू
पर यो लरी खोलासम्म।
लरी खोलासम्म आउनुभयो। अनि के के सोध्ने, केही उहाँहरूले केही कुरा गर्नुभयो?
अब त्यो सामग्रीहरू के के पाइयो, के के ल्याउनु भयो, के भन्नुभयो। अब सबै टनल ल्यायौँ सर, कुटो कोदालोहरू, झप्पलहरू ल्यायौँ सर, त्यो तिरपालहरू, तराजुहरू, पावर टेलरहरू सबै ल्याएछौँ सर भन्नु। ऊ टेलरहरू देखायौँ, पावर टेलरहरू, टनल देखायौँ सर। भएर उहीँबाट फर्किनु भयो।
उता रुन्टीगढी गाउँपालिका 6 स्थित डुब्रिङ महिला कृषि सहकारीले भने प्रदेशको अनुदान दुरुपयोग गरेको पाइएको छ। उक्त सहकारीले तरकारी बोक्ने भन्दै प्रदेशको अनुदानबाट लिएको एउटा गाडी व्यक्तिलाई प्रयोग गर्न दिएको हो। उक्त गाडी जिल्ला सहकारी सङ्घका अध्यक्ष कर्ण बाठालाई एक वर्षका लागि प्रयोग गर्न दिएको सहकारीको माइनोटमा उल्लेख छ। यस्तै सो सहकारीले नै प्रदेशको अनुदानबाट रुन्टीगढी गाउँपालिका 8 भोगेमा कृषि हाट बजारको टहरो बनाउँदा काम गरेका उपभोक्ताहरूलाई हालसम्म पनि रकम नदिएको उपभोक्ताहरूको गुनासो छ। अनुगमन टोलीले यहाँको यथार्थ वस्तुस्थितिलाई मन्त्रालयमा पेश गर्ने जनाएको छ। कृषि मन्त्री आरती पौडेल सहितको अनुगमन टोली रोल्पा हुँदै रुकुम पूर्वमा पनि पुगेको थियो। प्रदेश सरकारले लिएको समृद्ध प्रदेश बनाउने लक्ष्य हासिल गर्न यस्ता अनुदानलाई सदुपयोग गर्ने कृषकलाई प्रोत्साहन र दुरुपयोग गर्नेलाई कारबाही गर्न आवश्यक छ। अन्यथा अनुदानको सदुपयोग र दुरुपयोग गर्नेलाई समान व्यवहार गरेमा समृद्धिको यात्रामा असर पर्ने देखिन्छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, रोल्पा।
बर्दियाको 12 बर्दिया नगरपालिका वडा नम्बर 9 खैरेनीमा अवस्थित सतखलुवा ताल प्रचार प्रसारको कमीका कारण ओझेलमा परेको छ। प्राकृतिक रूपमा अत्यन्तै सुन्दर घना जङ्गलको बीचमा रहेको यस सतखलुवा तालको प्रचार प्रसार नहुँदा ओझेलमा परेको हो। यस ताललाई स्थानीय तहले पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न व्यवस्थापनका कार्यहरू अगाडि बढाएपछि चहलपहल बढ्न थालेको छ।
बर्दियाको 12 बर्दिया नगरपालिका वडा नम्बर 9 खैरेनीमा अवस्थित सतखलुवा ताल प्रचार प्रसारको कमीका कारण ओझेलमा परेको छ। प्राकृतिक रूपमा अत्यन्तै सुन्दर घना जङ्गलको बीचमा रहेको यस सतखलुवा तालको प्रचार प्रसार नहुँदा ओझेलमा परेको हो। करिब 60 बिघा क्षेत्रफलमा फैलिएको सतखलुवा तालमा 7वटा खोल्साहरू रहेका छन्। घना जङ्गलको बीचमा रहेको तालमा प्राकृतिक सुन्दरतासँगै वन्यजन्तुको समेत अवलोकन गर्न सकिन्छ। सतखलुवा ताल वन्यजन्तुको पानी पिउने स्रोत हो। माछा पालनका लागि प्रयोग गरिँदै आएको यस ताललाई पछिल्लो समय पर्यटकीय गन्तव्यका रूपमा बाह्रबर्दिया नगरपालिकाले विकसित गरेको छ।
सतखोलाको व्यवस्थापकीय पक्षलाई हेर्दाखेरि हामी त्यसको तलपट्टिको ड्यामलाई मजबुत बनाएका छौँ, पानीको निकासलाई आउटलेटलाई पनि व्यवस्थित गरेका छौँ। त्यसपछि गएर हामीले भ्यू टावरहरू, रात्रि वासस्थान सहितको भ्यू टावर निर्माण गरेका छौँ, मचानहरू बनाएका छौँ। त्यसपछि पिकनिक स्पोटहरूलाई हामी दक्षिण साइडमा व्यवस्थापन गरेका छौँ, त्यहाँ पिउने शुद्ध पानी र टोयलेटहरूको व्यवस्थापन गरेका छौँ। त्यसपछि साइक्लिङ, तालको वरिपरि साइक्लिङ गर्ने रुटहरूलाई हामीले क्लियर गरेका छौँ। त्यसपछि गएर विशेष रूपमा सुक्खा समयमा तालको पानी सुकेर त्यहाँ रहेका प्राकृतिक माछाहरू अलि जोखिममा पर्ने विगतको अनुभवले त्यो देखाएको छ। त्यसैले हामी यो साल तालको पानीको स्रोतलाई व्यवस्थित गर्दैछौँ। अब हाम्रो ताल सुक्दैन, निरन्तर तालमा पानी छछल्किरहन्छ र माछाहरूको लागि पर्याप्त रूपमा पानी रहन्छ र सौन्दर्यता, तालको सौन्दर्यता पानीमै त छ। त्यसकारणले हामी पानी पर्याप्त स्रोतहरू हामी व्यवस्थापन गर्दैछौँ यो वर्ष।
तालमा डुङ्गा सैर गरेर रमाउन सकिन्छ। तालको बीचमा ताल हेर्न मिल्ने गरी नगरपालिकाले भ्यू टावर समेत निर्माण गरेको छ। ताललाई पर्यटकीय रूपमा विकास गरेसँगै पछिल्लो समय पर्यटकहरू ताल हेर्न आउनेको सङ्ख्या बढ्दै गएको छ।
नगरपालिकाले योभन्दा अगाडि सोलरबाट पनि तपाईँको जमिनको पानी तानेर चाहिँ त्यहाँ चाहिँ पोखरीमा राखेको छ। एउटा त्यो एउटा विकल्पको रूपमा हामी देख्छौँ। र यसका साथसाथै त्यहाँ एउटा सतखलुवा ताल संरक्षण समिति भन्ने छ, जसको जिम्मा अहिले समितिलाई नै छ। र समितिले भर्खरै मात्र तपाईँको चाहिँ आफ्नो चाहिँ बैठक बसेर तपाईँको यो ताल संरक्षण प्रवर्धनको लागि तपाईँको के गर्नुपर्छ भन्ने खालको योजना अगाडि सारेको छ। जसअनुसार ताल संरक्षणको लागि र त्यो क्षेत्रको लागि खास गरी एउटा चाहिँ डिपिआर निर्माण गर्ने, डिटेल प्रोजेक्ट रिपोर्ट गुरु योजना तयार गर्ने र सोही गुरु योजना बमोजिम आगामी दिनमा कार्यक्रमहरू सञ्चालन गर्दै जाने भन्ने जुन चाहिँ त्यो समितिको पनि राय छ, सिफारिस छ। सोही अनुसार हामीले चाहिँ नगर यहाँको स्थानीय सरकारलाई पनि हामीले नगर कार्यपालिकामा छलफलको विषय बनाएर त्यहाँ के गर्न सकिन्छ, सम्भावना यसरी गर्न सकिन्छ भन्ने हामीले अगाडि बढाएका छौँ।
ताल हेर्न आउने पर्यटकहरूलाई लक्षित गर्दै ताल नजिकै सतकलुवा होमस्टे समेत सञ्चालनमा ल्याइएको छ। मिश्रित बसोबासीले सञ्चालन गरेको सतखलुवा होमस्टेमा फरक फरक कला संस्कृतिसँग रमाउन सकिन्छ। तालकै कारण सञ्चालनमा आएको होमस्टेबाट स्थानीयले आम्दानी समेत गर्न थालेका छन्। सतखलुवा ताललाई पर्यटकीय क्षेत्रको रूपमा विकास गरी संरक्षण गर्न थालेपछि पर्यटकको सङ्ख्यामा वृद्धि भएको त छ नै, वन्यजन्तुको चोरी शिकारमा कमी हुनुका साथै संरक्षणमा स्थानीयको भूमिका समेत बलियो हुँदै गएको छ।
ताल सतखोला ताल भनेर पछाडिको ठाउँ थियो, कसै बाहिर न्युज पनि कहीँ पनि कसैलाई जानकारी थिएन। यो बाहिर अलि हल्का फुल्का चालु भएको हुनाले हाम्रो यो राष्ट्रिय निकुञ्ज बर्दियाले ठाकुरद्वाराले चाहिँ के गर्नुभयो भने तपाईँहरूले यहाँ यो सिमसारा बनाउनुहोस् र यसलाई चाहिँ उसमा गर्नु भने भोलि होमस्टेहरू चल्छ, के के चल्छ भने उहाँहरू होमस्टेको बारेमा पनि बताउनु भयो हामीहरूलाई। अनि होमस्टे हाम्रो 10वटा होमस्टे पनि दर्ता भइसके र त्यो यो तालले गर्दाखेरि होमस्टे पनि सञ्चालन गर्न पाइएछ। अनि यो प्लान नेपालले फेरि 10वटा होमस्टे दिएछ गर्दा गाउँमा 20वटा होमस्टे भएछन्। रोजगारी त्यो घरको लागि रोजगारी पनि राम्रै भयो, पाहुनाहरू राम्रै आउनुभयो। र यो ताल अझै पनि बढाउनु पर्ने र यसलाई संरक्षण यसको अझै गर्नुपर्ने कुराहरू धेरै छन्। नगरपालिकाबाट पनि अब गर्दै हुनुहुन्छ मेरो हिसाबले पनि यहाँ भनिरहेको छ, हामीले गर्ने कमी कमजोरी के छ त गराइदिनु पऱ्यो भनेर मैले कुरा पनि राखेको छु। म त्योभन्दा भन्दै अब ल त्यति। नगरपालिकाले डुवा भनौँ न अब यही भ्यू टावर बनायो, मचाङ भनौँ अर्को उसबाट भ्यू टावरको लागि यताउति गरेर छ, अब गर्छु भन्नुभएको मेरो हिसाबले।
तालको सम्पूर्ण व्यवस्थापन गर्न बाह्रबर्दिया नगरपालिकाले गुरु योजना निर्माण गर्ने जनाएको छ। उक्त गुरु योजना कार्यान्वयनमा 5 नम्बर प्रदेश सरकारको सहकार्य जरुरी देखिन्छ।
दर्शकवृन्द, आजको प्रदेश डायरी यति नै। अर्को हप्ता पनि प्रदेश डायरी लिएर पुनः उपस्थित हुनेछौँ। तबसम्म हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।